म डराउने मान्छे हो? ल त्यो भीमजी भन्नु तपाईँ, भन्नुहोस्, म डराउने मान्छे हो?
होइन भनिदिनु न आज ठ्याक्कै नि।
ए भन्नुहोस् तपाईँ। होइन ल होइन, उहाँले पनि भन्नु, म डराउने मान्छे नै। न्यायाधीशले पनि गर्नुपर्छ, होइन न्यायाधीशले पनि गर्नुपर्छ, होइन तपाईँले भन्नु न, न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ, होइन तपाईँ भन्नु, होइन तपाईँ भन्नु, तपाईँ न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ भनिदिनुहोस् त, भनिदिनुहोस् त, न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ भनिदिनु न प्लिज, त्यति बोलिदिनु न।
अदालतका विरुद्ध बोल्न पाइँदैन क्या। त्यति बेला राजाका विरुद्ध बोल्न पाइँदैन थियो, अहिले अदालतको विरुद्ध बोल्न पाइँदैन। होइन, ठिक छ, सम्मान गरिदिनुपर्छ, सम्मान गरिदिनुपर्छ।
होइन तपाईँले बोलिदिनु न, म त बोल्छु, होइन तपाईँले पनि बोल्नु न, होइन न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ भनिदिनु न।
नियम पालन ऐन अनुसार कानुन अनुसार चल्नुपर्छ, कसैको दबाब र प्रभावमा पर्नु हुँदैन।
होइन नियम होइन, नियम होइन, होइन होइन सुन्नु न, सुन्नु न, होइन तपाईँले होइन मिलेन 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 त्यति त बोलिदिनुहोस्।
सर मैले भने होइन, मैले भने क्या,
उसले पनि अदालतको चाहिँ आस्थामा आँच पुर्याउने काम गर्नु हुँदैन, होइन त्यो भन्नुहोस्, तपाईँले पनि भन्नुहोस्, न्यायाधीशले अदालतको आस्थामा आँच पुर्याउने काम गर्नै हुँदैन, त्यो तपाईँले पनि बोल्नुपर्छ, उहाँले पनि बोल्नुपर्छ, उहाँले पनि बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ।
त्यही त मैले भने त, म भन्दैछु सुन्नु न, म भन्दैछु सुन्नु, ठिक छ, मैले भने त
यस्तो घिनलाग्दो गर्नुहुन्छ, उनले त आफैले स्वीकारेका छन्। तपाईँहरू जस्तो पत्रकारले सोधे
होइन, उहाँले स्वीकार्नुभयो। अरूले चाहिँ खान्छन् खाँदैनन् होला, तपाईँलाई के लाग्छ?
होला, अब किन होइन उहाँले भन्ने हिसाबले त उहाँ चाहिँ अलिकति खाने खालको मान्छे पर्नुभयो।
अरू नखाने, अरूले खाएको छैन?
राजेन्द्र लिङ्गदेन त खाँदैन, हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन चाहिँ खाँदैन, राजेन्द्र लिङ्गदेन चाहिँ खाँदैन, म ठोके मारेर भन्छु।
होइन, उहाँले खानुहुन्न होला, होइन उहाँले खानुहुन्न होला, तर उहाँको पार्टीले खाला कि?
किन भन्नु होला भने राजेन्द्र लिङ्गदेनले त म दिँदाखेरि त लिएन, राजेन्द्र लिङ्गदेनले त उहाँ माओवादीले मारेर फालेको, घर जलाएको बिचमा उहाँ चाहिँ म चाहिँ खुमबहादुर खड्काले उसको घर हुँदाखेरिमा अलि म चाहिँ ऊ गरेर निवेदन हालौँ निवेदन हालौँ भनेर खुमबहादुर खड्का र राजेन्द्र लिङ्गदेनलाई निवेदन हालोस् भनेर राजेन्द्र पटक पटक भनेको, खुमबहादुर खड्काले एक वचनमा उसले निवेदन हालिहाल्यो, 40 लाख लिइहाल्यो। तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि सँगसँगै भनेको, पटक पटक भनेको, ए भइगयो भइगयो भनेर उसलाई निवेदन हाल्नुहोस् भनेर पैसा ठिक पारे, चेक पारे, ठिक पारेर लिएन। राजा भन्न लागेको पृथ्वीनारायण शाहले त 7 वर्ष शासन गरे। पृथ्वीनारायण शाहपछि त्यो छोरो थियो नि, जेठो छोरो सिंहप्रताप शाह, त्यो त लफङ्गा, आवारा लफङ्गा थियो। माइलो छोरो चाहिँ पृथ्वीनारायण शाहभन्दा अब्बल थियो छन चाहिँ बहादुर शाह, बहादुर शाह सुन्नु न, माइलो के कान्छो दुइटा त हो।
ए पृथ्वीनारायणको माइलो छोरो चाहिँ
अनि त्यसपछि जेठो त आवारा लफङ्गा नै थियो। अनि त्यसपछि चाहिँ त्यो त्यसपछिको सेकेन्ड छोरो चाहिँ बहादुर शाह, त्यो बहादुर शाह चाहिँ साँच्चीकै बहादुर, साँच्चीकै चाहिँ राजा भन्न लायकको, पृथ्वीनारायण शाहभन्दा पनि अब्बल चाहिँ त्यो थियो। त्यसलाई त भाउजूले अनेक किसिमले चाहिँ उ गरेर करेपचाप पारेर, ट्र्यापमा पारेर, अनेक अनेक षड्यन्त्र गरेर 38 वर्ष नपुग्दै त्यसलाई चाहिँ त्यो अनेक षड्यन्त्रमा चाहिँ मारिदिन् भनौँ न। अब बहादुर शाह त्यसपछि एकैचोटि चाहिँ तपाईँको के छ भन्नलाई भने अब अलिकति चाहिँ राष्ट्रको लागि अलिक सोच्ने मान्छे भनेको जम्मा 11 वर्ष शासन गर्यो महेन्द्रले, त्यो बाहेक राजा भन्न लायकको चाहिँ मतलब यो राज परिवारको चाहिँ यो सन्तान दर सन्तानमा कोही पनि छैन।
कुनै थिएन। यति बेला हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सहसचिव आनन्दराम पौडेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
राप्रपाको आन्दोलनमा अथवा राजावादीको आन्दोलनमा कमल थापा पक्राउ परे, त्यसपछि कुटाइ खाएँ भनेर गुनासो गरेछन्। हुन त उनी पनि 62-63 को आन्दोलनमा उनी गृहमन्त्री थिए, त्यति बेला पनि उनले पनि आधी दिएर कुटाएकै थिए। यसप्रति तपाईँ के भन्नुहुन्छ सर?
यो यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने उनीहरूको पालामा पनि अब चाहिँ मतलब अब यो अलिकति दमनहरू त नभएको होइन, दमनहरू त अलिअलि भएकै हो, तर अहिले चाहिँ अलिकति बढी षड्यन्त्रमूलक ढङ्गले चाहिँ भएको पनि देखिन्छ। जस्तो चाहिँ नि तीन कुने गोलीकाण्डको कुरा हेर्दाखेरि त त्यहाँ चाहिँ पुरै षड्यन्त्रमूलक ढङ्गले तपाईँको चाहिँ पुरा तयारी छ, सरकारको पो तयारी, सरकारको चाहिँ नि तिनीहरूलाई कसरी दबाउने कसरी सिद्ध्याउने एउटा त्यो तयारी ग्रान्ड डिजाइन पनि षड्यन्त्रमूलक थियो। जसरी चाहिँ ऊ पन्जाबको जलालाबागमा भए जस्तै ठ्याक्कै त्यही किसिमको चाहिँ गर्ने। अब सरकारले चाहिँ कुनै पनि कसर बाँकी नराख्ने, यिनीहरूलाई दबाउन, यिनीहरूलाई चाहिँ सिद्ध्याउनको लागि भनेर त्यो बेलामा गरेको देखेपछि त हामी पनि पऱ्यौँ। हाम्रो चाहिँ म चाहिँ यो मानवीयता नै सिद्धियो वास्तवमा, यो भन्न एउटा मानवीयता, एउटा दया माया करुणा विवेक भन्ने एउटा मानवीय गुण नै सबै सिद्धियो भन्ने नै भयो। अब त्यस्तो किसिमको चाहिँ सरकारले पनि गरिराखेको छ। अब त्यो बेलामा पनि अब कमल थापा चाहिँ सरकारमा हुँदाखेरिमा उनीहरूले पनि दमन गरेको थियो भन्ने कुरा चाहिँ ल्याउँदाखेरिमा त्योभन्दा पनि अर्को कुरा छ हेर्नुहोस्।
के कुरा चाहिँ?
कुरा के छ भन्नलाई भने कमल थापाजीलाई के छ भन्नलाई भनेदेखि हाम्रो लोकेन्द्र बहादुर चन्दले के भन्नुहुन्थ्यो भन्नलाई भने नि यो पानी जहाजको मुसा भन्नुहुन्थ्यो, पानी जहाजको मुसा।
किन अब त्यसो भनेको?
त्यो चाहिँ के छ भन्नलाई भने आफ्नै पानी जहाज, अब त्यो त मुसा छ नि, मुसाले पानी जहाजमा चाहिँ म चाहिँ पाल पार्दा होल बनाउँदाखेरि मुसाले जहाज डुब्छ र आफू पनि डुब्दैन, जहाज डुबाउँदाखेरि आफू पनि डुब्छ नि।
आफैले जहाज डुबाउँछ। ए भनेपछि राप्रपा डुबाउने कमल थापा, राजा डुबाउने कमल थापा हो।
कमल थापा हो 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 हो।
कसरी डुबाए कमल थापाले राजालाई, राप्रपालाई?
कमल थापाले त अब चाहिँ मतलब के छ भने राप्रपा पनि बाबाले पटक पटक चाहिँ फोर्ने, त्यसलाई धुलो पिठो पार्ने, अनेक टुक्रा बनाउने, फोर्ने, फोरे फोरे चाहिँ गर्ने त सबभन्दा बढी फोर्ने त कमल थापा नै हुन् नि, अहिले पनि फोरिराखेको छ।
होइन, तपाईँको कमल थापा त तपाईँको हिजो आफ्नो नेतृत्व भइन्जेलसम्म ठिकठाकै थियो, पछि तपाईँको आफन्त जुनियर राजेन्द्र लिङ्गदेन आइसकेपछि उसको नेतृत्व स्वीकार गर्न नसकेर अर्को पार्टी फुटाएका हो।
अँ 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 नसकेर अनि फुटा त्योभन्दा पहिले पनि गरेको छ, पहिले पहिले पनि गर्दै आएछ। तपाईँको 47 48 सालपछि पनि 48 सालको यतातिर हेर्दै आउनु भने पटक पटक
भनेपछि कमल थापा गद्दारै हो
अब उहाँले चाहिँ मतलब पानी जहाजको मुसा भनेर भन्नु लोकेन्द्र बहादुर चानचनले भाषा।
होइन, जे भने भाषा त्यही हो नि त, गद्दार भने पनि मुसा भने पनि गद्दार हो।
अब अहिले त्यो चाहिँ मतलब त्यो शब्दले पनि कहिलेकाहीँ अलि तलमाथि पार्छ होइन, किन त्यहाँनिर शब्दमा हामी चाहिँ मतलब उ नगर्नु, गरिहाल्नु नहाल्नु, अलि अब सकेसम्म त्यतिसम्म कठोर शब्द प्रयोग नगरौँ भनेको कि मैले। अनि उहाँको एउटा कुरा, अर्को कुरा म तपाईँलाई भन्नु, तपाईँलाई हेर्नुहोस् त, अब अधिवेशन उहाँले आफैले गराएको होइन, पार्टीको अधिवेशन कमल थापाले आफैले अधिवेशन गराएर आफैले अधिवेशन सकेपछि अधिवेशनको रिजल्ट आउँदाखेरिमा अनि अब राजेन्द्र लिङ्गदेन आयो रे भनेर आगो भएर दुर्वासा भएर अग्नि शर्मा बनेर, अग्नि शर्मा बनेर दुर्वासा बनेर आगो ओकल्दै भयङ्कर तिमीहरूलाई सिद्ध्याइदिन्छु भन्दै के भन्न बाँकी राखेर
कसले?
कमल थापाले अधिवेशन सकिन यो लास्ट अन्तिम अधिवेशनको कुरा, यो पछिल्लो अधिवेशनको कुरा गर्दैछु, उसका आफ्नै आफैले अधिवेशन गराएको, आफै थिए, आफ्नै पार्टी छ, आफ्नै कमान्ड छ, आफै अध्यक्ष छन्, आफ्नै कमान्डमा छ, आफैले चाहिँ अधिवेशन गराए, आफैले निर्वाचन गराए, आफैले गराएको, आफैले गराए। तर निर्वाचनको रिजल्ट आउँदाखेरिमा राजेन्द्र लिङ्गदेनजी आउनुभयो भनौँ न, आयो रे भनेर आगो भएर स्वीकार्दै नस्वीकारेर आगो ओकल्दै त्यहाँबाट चाहिँ मतलब के छ भने पुरा
तर कमल थापाले स्वीकार्न मुस्किल पर्यो होइन। कमल थापाले त तपाईँको राजाबाट पैसा खान्थ्यो रहेछ नि त, त्यो त उहाँले नै भन्नुभएको रहेछ कुनै समय एउटा अन्तर्वार्तामा होइन, गत चुनावमा यति करोड यति करोड खाएको हो के के भन्दै भन्नु।
हो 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 भनेको छ, भनेको छ। अब 3 करोड लिएको कुरा त हाम्रो सामने भनेको छ नि त्यसले एकचोटि।
होइन, यी राजावादी सबैले राजाबाट पैसा खान्छन् हो
अब त्यो अरूले त त्यसरी स्वीकारेको छैन, उनले चाहिँ नि त्यो तपाईँले पैसा ल्याउनु भएको हो भन्ने प्रश्न तपाईँ जस्तै एकजना पत्रकारले सोद्धाखेरि मैले 3 करोड ल्याएको थिएँ भन्ने कुरा उहाँले स्वीकार्नु भएको थियो, स्वीकार्नुभयो।
होइन, त्यो कमल थापाले स्वीकार्नुभयो। अब त्यो हिसाबले तपाईँको राजेन्द्र लिङ्गदेन नेतृत्वको पार्टीले पनि अर्को तपाईँको अरूले पनि खाँदो रहेछन् गर्दो रहेछन् भन्ने त भयो नि त,
अनि अर्को चाहिँ फेरि उनले त आफैले स्वीकारेका छन्, तपाईँहरू जस्तो पत्रकारले सोधे
त्यो हो कि होइन? तपाईँलाई के लाग्छ? होइन, उहाँले स्वीकार्नुभयो, अरूले चाहिँ खान्छन् खाँदैनन् होला, तपाईँलाई के लाग्छ?
होला, अब किन होइन उहाँले भन्ने हिसाबले त उहाँ चाहिँ अलिकति खाने खालको मान्छे पर्नुभयो।
अरू नखाने? अरूले खाएको छैन?
राजेन्द्र लिङ्गदेन त खाँदैन, हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन चाहिँ खाँदैन, राजेन्द्र लिङ्गदेन चाहिँ खाँदैन, म ठोके मारेर भन्छु।
होइन, उहाँले खानुहुन्न होला, होइन उहाँले खानुहुन्न होला, तर उहाँको पार्टीले खाला कि
किन भन्नु होला भने राजेन्द्र लिङ्गदेनले त दिँदाखेरि त लिएन, राजेन्द्र लिङ्गदेनले त उहाँ माओवादीले मारेर फालेको घर जलाएको बिचमा उहाँ चाहिँ म चाहिँ खुमबहादुर खड्काले उसको घर हुँदाखेरिमा अलि म चाहिँ ऊ गरेर निवेदन हालौँ निवेदन हालौँ भनेर खुमबहादुर खड्का र राजेन्द्र लिङ्गदेनलाई निवेदन हालोस् भनेर राजेन्द्र पटक पटक भनेको खुमबहादुर खड्काले एक वचनमा उसले निवेदन हालिहाल्यो, 40 लाख लिइहाल्यो। तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनलाई पनि सँगसँगै भनेको पटक पटक भनेको ए भइगयो भइगयो भनेर उसलाई निवेदन हाल्नुहोस् भनेर पैसा ठिक पारे, चेक पारे, ठिक पारेर लिएन राजेन्द्र लिङ्गदेनले।
होइन? राजा लिङ्गदेनले खायो खाएन त्यो ठिक ल, तपाईँकै भनाइले मैले माने खाएन अरे, तर उनको पार्टीले खाला कि?
खाएन, खाँदैन, खाँदैन, खाएन। अब हेर्नुहोस्, अब मुख्य व्यक्ति अब राजेन्द्र लिङ्गदेन खाँदैन भन्ने कुरा म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु।
आ
त्यो जलस्रोत मन्त्री हुँदाखेरि त्यहाँको सहसचिवसँग मेरो कुराकानी भएको थियो।
आ आ
जलस्रोत मन्त्री भयो भने त कति भयो अरे, 1.5 महिना कति भयो पनि है। त्यहाँ हुँदाखेरि कस्तो पर्यो स्थिति भन्नलाई भने नि त्यो हुन्छ नि त्यो पिपिपी हो क्या अरे होइन, पिपिए हो कि पिपिपी होइन, त्यो गर्नलाई पहिलेदेखि नै त्यहाँनिर चाहिँ के अलि अगाडिदेखि नै त्यो तयारी भइसकेको, तयारी सबै कुरा तयारी भइसकेको, तयारी भएर अनि त्यहाँबाट चाहिँ उनीहरूलाई खालि चाहिँ गर्न मात्र अनुमोदन गर्न बाँकी अथवा निर्णय गर्न मात्र बाँकी, निर्णय गर्न मात्र बाँकी, त्यहाँ भित्रभित्र बार्गेनिङ चलिरहेको अवस्थामा अब फ्याट्ट को आयो त भन्नलाई भने राजेन्द्र लिङ्गदेनजी मन्त्री बनेर आए। आएपछि उनले राजेन्द्र लिङ्गदेनजीले तिनीहरूलाई पनि बोलाएर के हो तपाईँहरूको समस्या भनेर उनीहरूको पनि समस्या राखेर त्यहाँ सचिव सहसचिव सबैलाई राखेर सबै राखेर मन्त्रालयका सचिवहरू समेत राखेर र त्यो पक्ष पनि सबै राखेर अनि त्यहाँ बहस गराएर अनि त्यसपछि उहाँले के भन्नुभयो भने अब नियम कानुनले अनुसार सबै कुरा हेर्नुहोस्, अध्ययन गर्नुहोस्, अध्ययन एउटा टोली बनाएर अध्ययन गर्नुहोस्, अध्ययन टोली बनाएर अध्ययन गर्नुहोस्, मसिनोसँग केलाउनुहोस् र हुने भए दिनुहोस्, नहुने भएदेखि प्रष्ट रूपमा चाहिँ यो कारणले हुन सकेन भन्नुहोस् भनेर प्रष्ट रूपमा चाहिँ निर्देशन दिएपछि त्यहाँ सहसचिवहरू होइन सुन्नु न, दङ परे त्यति मात्र होइन।
ल ठिक छ,
अनि त्यहाँबाट चाहिँ नि उहाँले सबै दिइदिनु भयो, सबै त्यो अध्ययन गराउँदाखेरिमा दिनुपर्ने नै देखिएपछि अध्ययन दिनुभयो र त्यहाँनिर पचासौँ करोड सहजै आउने, त्यो सहसचिवले भनेको पचासौँ करोडको कुरा गर्थ्यो, पचासौँ करोड सहजै आउने समेत लिएन, त्यो छोड्यो, त्यो त हात परेकै छोड्यो भनेर त्यहाँको जलस्रोत मन्त्रालयको सहसचिवले मसँग भनेको छ।
अफर आयो तर खाएन, ठिक छ, त्यो खाएन अरे। तर तपाईँलाई के लाग्छ, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत के यी साँच्चीकै राजावादी हुन् त?
हजुर हजुर।
राजा चाहन्छ त यिनीहरूले?
अब हेर्नु तपाईँले एकै ठाउँमा नराख्नुहोस्, राजेन्द्र लिङ्गदेन भनेको चाहिँ अलि हिरा हो, कमल थापासँग तुलना नगर्नु, तुलना गर्ने किन भन्नलाई सुन्नु न, अब म अर्को कुरा भन्छु यहाँ।
ए कमल थापाको छेउमा होइन, जे होस् तुलना गरिनँ मैले, होइन सर, मैले एकछिनलाई तुलना गरिनँ, तर उनीहरू दुईजना राजावादी हुन् कि होइनन्?
राजेन्द्र लिङ्गदेन राजावादी मात्रै होइन, होइन इमान जमानको पनि हो, निष्ठावान पनि हो राजेन्द्र लिङ्गदेन, इमान जमान विश्वास गर्न सकिन्छ उसलाई।
तर होइन, यहाँ होइन, यहाँको भनाइको अनुसार राजेन्द्र लिङ्गदेन राजावादी हुन्,
राजावादी मात्रै होइन, निष्ठावान पनि हुन्।
निष्ठा हुन्, ल ठिक छ, मैले माने। तर उनले गणतन्त्रलाई स्वीकार गरेर, यो संविधानलाई मानेर, निर्वाचनमा भाग लिएर, निर्वाचन आयोगमा पार्टी दर्ता गराएर, होइन, अब नेपाल सरकारको छाप हालेर यही ऐन कानुन प्रचलित संविधान अनुसार नै उनी हिँडिरहेका छन्, होइन, यही प्रचलित संविधान अनुसार नै उनले शपथ खाएका छन्।
छन्।
अब कसरी राजावादी भन्ने? उनी साँच्चीकै राजावादी हुन्थ्यो हो भने यो संविधानलाई बहिष्कार गरेर चुनावमा भाग नलिएर सांसद मन्त्री नभएर यो सांसद मन्त्री यो व्यवस्थाभन्दा बाहिरै रहेर आन्दोलन गर्न सक्थे नि त, राजावादी हो भने त।
होइन, अब यसो छ, एउटा कुरा के छ भन्नलाई भने यहाँ दुई किसिमको प्याटर्न हुन्छ। हेर्नुहोस्, यो विद्रोहको चाहिँ प्याटर्न दुई किसिमको हुन्छ। होइन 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 होइन, सुन्नु न, सुन्नु न,
होइन, दुई किसिमको भन्नुभयो। अब धेरैले भन्छन् यो हात्तीको देखाउने त चपाउने त अलग हुन्छ भने जस्तै यिनीहरूले त राजावादीको नारा लगाएर, हिन्दू राष्ट्रको नारा लगाएर जनतालाई चाहिँ नि भोट माग्न खोजेका मात्रै हुन्, तर खाँटी राजावादी चाहिँ होइन भन्छन् क्या।
अब यहाँ सुन्नु न, हो ठिक हो त, होइन मैले बुझिसकेँ, तपाईँको प्रश्न बुझिसकेँ, आइसक्यो, तपाईँको प्रश्न आइसक्यो, बुझ्नुहोस् न।
हजुर।
यहाँ दुई किसिमको हुन्छ। आजसम्म संसारमा सयौँ वर्षदेखि अब 100-150 वर्षदेखि जुन छ नि, अब 1776मा अमेरिका चाहिँ ऊ भयो, त्योभन्दा अगाडि बेलायतले पनि आफूलाई चाहिँ एउटा ऊ भनेको चाहिँ मतलब एउटा प्रजातान्त्रिक एउटा लोकतान्त्रिक पद्धतिको चाहिँ जननी नै भन्छ आफूलाई होइन। अब तपाईँको चाहिँ अमेरिकाको, अब तपाईँको चाहिँ अमेरिकाको 1776बाट सुरु भयो र 1779मा उनीहरूले संविधान पनि जारी गरे, भनौँ न एउटा कुरा होइन, जारी गरे। अब यसपछि के भयो त भन्नलाई भने तपाईँको एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा ध्यान दिएर सुन्नु, यतातिर सुन्नु, यता के भन्नुहोस् भन्नलाई भने अमेरिकामा त्यही संविधानलाई संविधान त्यही छ, तर त्योभित्र कतिपय कुराहरूमा मार्टिन लुथर किङ याद गर्नुहोस् है, Martin Luther King, Abraham Lincoln चाहिँ राष्ट्रपति थिए र मार्टिन लुथर किङको नेतृत्वमा पुरा यसै गरी आन्दोलन उठेको थियो अमेरिकामा। सुन्नुहोस् है, अब अब्राहम लिङ्कन चाहिँ के थिए त, राष्ट्रपति थिए र अनि मार्टिन लुथर किङको नेतृत्वमा सबै समेटेर यसै गरी आन्दोलन भइरहेको थियो। र वास्तवमा त्यसलाई चाहिँ पछि सरकारले मार्टिन लुथर किङसँग का चाहिँ कतिपय कुराहरूलाई एकोमोडेट गर्दै गर्दै लगाएर अब्राहम लिङ्कनले त्यो आन्दोलनकारीहरूसँग समझदारी गर्दै अगाडि बढ्नुभयो एउटा कुरा। जयप्रकाश नारायण इन्डियामा त्यो बेलामा इन्दिरा गान्धी जस्तो खुङ्खार थिइन्, काली चाहिँ मतलब ऊ खुङ्खार चाहिँ काली, अब त्यस्तो खालको चाहिँ मतलब दुर्गा, त्यस्ता खालका चाहिँ खुङ्खार दुर्गा चाहिँ मतलब इन्दिरा गान्धी प्रधानमन्त्री त्यहाँको सरकारको त्यहाँको जुन ऊ थिइन्, त्यस्ता खालका खुङ्खार भइराखेको बेलामा पनि जनताहरू त्यसै गरी चाहिँ कतिपय कुराहरूमा चाहिँ उ गरेपछि समेट्यो, जयप्रकाश नारायणको नेतृत्वमा यसै गरी समेटेर अगाडि बढे। अब एउटा कुरा यस्तो चाहिँ धेरैवटा उदाहरण, मैले खालि दुईवटा मात्रै उदाहरण दिएँ, धेरैवटा उदाहरण छ।
होइन, हामी किन बाहिरको उदाहरण दिने सर, मैले आफ्नै कुरा गरौँ भन्ने खोजेको के
एउटा होइन यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, होइन आफ्नै गर्दैछु, म आफ्नै गर्दैछु। तर यहाँ त के छ भन्नलाई भनेदेखि त्यो माओवादीको चाहिँ नि वास्तवमा के छ भन्नलाई भने यो संविधान लात हानेर फालेर हामी के पनि मान्दैनौँ, यो पनि मान्दैनौँ, संविधानै मान्दैनौँ, व्यवस्थै मान्दैनौँ भनेर सबै मान्दैन भनेर निस्कने चाहिँ माओवादी निस्कियो, माओवादी निस्कियो हो कि होइन?
होइन, माओवादी त व्यवस्था परिवर्तनको लागि हो।
व्यवस्था परिवर्तन मात्र होइन, के पनि मान्दैन, यो मान्दै मान्दैन, यो हामीलाई मतलब छैन, यो मान्दै मान्दैन फाल्यौँ हामीले भनेर फाल्दै निस्क्यो। तर यिनीहरू अहिले चाहिँ मतलब राजेन्द्र लिङ्गदेनहरू त्यसरी निस्किएको होइन। कसरी निस्क्यो त भन्नाले अमेरिकामा मार्टिन लुथर किङ निक्ले जसरी, भारतमा जयप्रकाश नारायणको नेतृत्वमा जसरी आन्दोलन बढ्यो, त्यत्रो चर्क्यो, त्यसरी चाहिँ मतलब भएको आन्दोलन एक थरी हो यो। अर्को थरी आन्दोलन चाहिँ नि त्यो माओवादी जस्तो अथवा चाहिँ मतलब उसमा भएको चाहिँ आन्दोलनहरू जस्तो चाहिँ मतलब जस्तो जसलाई चाहिँ व्यवस्था नमान्ने भन्ने किसिमले चाहिँ जुन आन्दोलनहरू भए।
होइन, सरले नि भर्खरै सरले भन्नुभयो माओवादीको जुन आन्दोलनले अथवा सशस्त्र जनयुद्धले व्यवस्था परिवर्तन गर्यो अथवा के के गर्यो भन्ने कुरा उठाउनुभयो। यो त तपाईँको समयको मैले
होइन, मैले आन्दोलनको स्वरूप मात्रै भने, आन्दोलनको स्वरूप हजुर।
अलिकति जोडेँ। तपाईँको 2004 सालदेखि 2007 साल बिचमा एउटा क्रान्ति भयो, त्यसले तपाईँको राणा शासनको जरा उखालेर फालिदियो होइन। त्यो आवश्यकता थियो होला होइन। यदि काङ्ग्रेसले त्यति बेला राणा शासनको विरुद्ध आन्दोलन नगरेको हुन्थ्यो हो भने यति बेलासम्म सायद राणा शासन हुन्थ्यो कि होइन। तपाईँको 2036 साल, 2017 साल, 2036 साल, 2046 साल पटक पटक आन्दोलन भयो। तपाईँको 30 वर्षीय निर्दलीय व्यवस्था विरुद्ध पनि फेरि 46 सालमा आन्दोलन भएर बहुदल व्यवस्था ल्यायो। 46 साल पछाडि तपाईँको 62-63 को आन्दोलनमा बहुदललाई फ्यालेर फेरि गणतन्त्र ल्यायो। यो त समयको माग अनुसार तपाईँको व्यवस्था परिवर्तनको निम्ति आन्दोलन भइरहने चिजहरू हुन्। त्यो माओवादीले गरेको आन्दोलन पनि त्यही समयको माग थियो होला, सायद व्यवस्था परिवर्तन हुन्थ्यो भयो होला।
ठिकै छ। त अहिले स्वरूप मात्रै भनेको, मैले स्वरूप मात्रै कुरा गरेँ मैले।
ए अब तपाईँलाई के लाग्छ, राजा ठिक लाग्छ त यो देशमा अथवा गणतन्त्र ठिक या राजा ठिक, राजतन्त्र ठिक?
यो यस्तो छ हेर्नुहोस्, यहाँ के छ भन्नलाई भने समस्या व्यवस्थाको भन्दा पनि ठुलो समस्या चाहिँ व्यक्तिको पात्रहरूको समस्या र पात्र र प्रवृत्तिको समस्या छ।
व्यक्तिको भनेपछि गणतन्त्र होइन, गणतन्त्र पनि ठिक, तपाईँको राजतन्त्र पनि ठिक भन्नु खोज्नुभएको हो?
यहाँ यसो छ, पात्र र प्रवृत्तिको समस्या छ यहाँ, पात्र र प्रवृत्तिको समस्या हो यो।
व्यक्ति प्रवृत्तिको समस्या
व्यवस्थाको मात्रै, व्यवस्थालाई मात्र दोष दिँदैन कुनै पनि देश, यही मात्रै हो। 6वटा 7वटा संविधान चेन्ज हुने देश छैन तपाईँको।
होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
अब तपाईँले भनेको चाहिँ कहाँनिर लागु हुन्छ भने व्यवस्था चाहिँ यही गणतन्त्र ठिक छ तर व्यक्ति र प्रवृत्ति ठिक भएन, तर राजतन्त्र चाहिँ त्यो डेट एक्सपायर नै हो, त्यो समय सापेक्ष पनि छैन, त्यो ठिक छैन भन्नु खोज्नु भएको हो
अब यसो छ हेर्नुहोस्, अब के छ भन्नलाई भने अब यहाँ त्यहाँ पनि धेरै बेठिकहरूका कुराहरू धेरै हामीले देखेकै छौँ, भोगेकै छौँ।
होइन?
है सुन्नु न, त्यो होइन, भोगेको छ, भोगेको छ, भोगेको छ, भोगेको छ, भोगेको छ, भोगेको छ।
राजाको शासन भोग्नुभयो तपाईँले, राणाको शासन भोग्नुभयो, गणतन्त्र भोग्नुभयो होइन, निर्दलीय व्यवस्था भोग्नुभयो, बहुदल भोग्नुभयो।
तपाईँको चाहिँ के थियो भन्नालाई भने 47 साल अगाडिको कुरा म एउटा भनिहालौँ। एउटा तपाईँको जो चाहिँ नि जो दरबारियाहरूसम्म, दरबारिया कुनै एउटा व्यक्तिसम्म लिङ्क भएको, पहुँच भएको कोही छ आफ्नो बस्तीमा, गाउँ बस्तीमा कुनै एउटा व्यक्ति छ भने त्यो छोइ नसक्नु हुने, उसको चाहिँ उखर माउलो बाबा बाबा खपी नसक्नु, त्यो मान्छेको हैकम हाल हुकुम त्यसको रजगज खालि चाहिँ मतलब नि दरबारिया कुनै एउटा दरबारियासँग उसको पहुँच भए बापतमा उसले त उता उता यहाँ खामी नसक्नु, खपी नसक्नु, उसको हैकम हाल हुकुम उसको चर्को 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 थियो।
हो हो हो, हैकम जमाउँथ्यो होइन? सर तपाईँ नेपाल सरकारको उपसचिव मात्र होइन, एक कुशल पत्रकार पनि हुनुहुन्छ होइन?
हो ए चलाएँ चलाएँ चलाएँ
विगतमा तपाईँले पत्रिका पनि चलाउनु भयो होइन? पत्रिका चलाउँदा समाचार लेख्नुभयो, समाचार लेख्दा पनि त निकै त्यहाँनिर चाहिँ कसौटी माझ्नु पर्थ्यो।
हो होइन, 47 साल अगाडि तपाईँको भनौँ न, त्यो बेला त मैले त्यो बेलामा त लेख्दाखेरि पनि मैले चाहिँ मेरो नाम त त्यो बेलामा प्रचलित थियो, आराम शर्माको नामबाट लेख्थेँ मैले।
आज जस्तो खुल्ला समाचार लेख्न पाइन्थ्यो
जति लेख्थेँ त्यो बेलामा धेरै लेख्थेँ, धेरै लेख्थेँ र सबै लेखमा मेरो नाम हेर्नु होला आराम शर्माको नामबाट लेख्थेँ।
बाइटमा?
अनि 47 सालदेखि मात्रै हो मैले आनन्दराम पौडेल भनेर लेख्न थालेको।
ए
भनेपछि त्यो बेलामा आराम शर्मा भनेर लेख्नु पर्थ्यो भने तिमीबाट बुझ्नुहोस् मैले, होइन त्यो बेलामा किन भन्दाखेरि मैले आराम शर्मा भनेरै लेख्दाखेरि
भनेपछि त्यति बेला राज्य व्यवस्था विरुद्ध अथवा राजतन्त्र विरुद्ध, राजा विरुद्ध कुनै पनि समाचार लेख्न पाइँदैन थियो होइन त?
अलिकति छुँदाखेरि कति छ भने मैले लेखेको एउटा कुरा भन्नु तपाईँलाई, मलाई के भयो भन्नालाई भने यो 44-45 सालतिर ऐश्वर्यको चाहिँ अलिक चर्को भयो, ऐश्वर्यका व्यवहारहरू अलिक चर्को हुँदै आए र उसले चाहिँ कस्तो भने योगी नरहरिनाथले मैले भनेअनुसार चल्दैन, मेरो लाइनबाट चल्दैन, मेरो इसाराबाट चल्दैन, चाहिँ ऊ आफ्नो हिसाबले चाहिँ गर्छ भनेर त्यसलाई जसरी नै फाल्ने, त्यसलाई विस्थापित गर्ने, त्यसलाई चाहिँ रचना पुर्याइदिने भन्ने किसिमले अभियान चलाउनु भयो ऐश्वर्यले। एउटा नेपाल बाबा भन्ने पनि चाँदनी ऐश्वर्य मतलब राजाको श्रीमती, वीरेन्द्रको श्रीमती भनौँ न ऐश्वर्यले।
ऐश्वर्य भनेको चाहिँ चाँदनी शाह,
अनि त्यसरी चाँदनी शाह त अब त्यो छँदैछ, तर अब चल्तीकै नाम भनौँ न ऐश्वर्य नै हो नि।
होइन, उनको नाम चाँदनी शाह पनि हो, साहित्यिक नाम।
अनि उनले चाहिँ त्यसरी अभियान चलाउनु भयो। चलाएपछि मलाई चाहिँ खड्क्यो, किनभने त्यो नेपाल बाबा भन्ने मैले चाहिँ हेरेछ त भनेर भेटे त के पनि छैन, छँदै छैन।
ए
कहाँ अब योगी नरहरिनाथ, योगी नरहरिनाथ कहाँ यो नेपाल बाबा त खुट्टामा चाहिँ खुट्टाको धुलो बराबर पनि छैन भनेपछि यो त अचाक्ली भयो भनेर मैले त्यहाँबाट एउटा लेख लेखेँ। मैले एउटा लेख लेखेँ के भनेदेखि चाहिँ नि तपाईँ मैले चाहिँ समीक्षामा छापिएको थियो।
तपाईँले आफ्नो पत्रिकामा? ए
समीक्षा भने मदनमणि दीक्षितको साप्ताहिक समीक्षा, बुझ्नु भएन के समीक्षा। अनि त्यहाँ चाहिँ के थियो, मैले के लेखेँ भन्नलाई भनेदेखि यो चाहिँ नि वैदिक सभ्यतामा वैदिक सनातनले होइन राजा राजाको चरित्र, राजाको चाहिँ मतलब राजा कस्तो हुनुपर्छ, राजाका चरित्र के हुनुपर्छ, राजाका विशेषता के हो, राजाका गुण के हो, राजाको आचरण व्यवहार कस्तो हुनुपर्छ, राजाको कर्तव्य के हो, जिम्मेवारी के हो, त्यो सबै चाहिँ वैदिक साहित्य लिटरेचरहरूमा, वैदिक शास्त्रहरूमा भएको सबै खिचेर लिएँ, जम्मै खोजखाज गरेर जम्मा गरेर। अनि राजा त चाहिँ वैदिक सभ्यतालाई त यस्तो राजा हुनुपर्छ भनेको छ, हाम्रो वैदिक शास्त्रहरूको यहाँ यो शास्त्रको यहाँनिर यसो भनेको छ, राजा त यस्तो पो हुनुपर्छ, राजाको चरित्र त यो हुनुपर्छ, आचरण व्यवहार त यो हुनुपर्छ, राजाको कर्तव्य यो हुनुपर्छ, जिम्मेवारी यो हो भनेर जम्मै चाहिँ राखेर आराम शर्माको नामबाट आयो। आउन त आएपछि त्यहाँबाट मेरो त आराम शर्माकै नामबाट आउँथ्यो, आराम शर्माकै नामबाट आउँथ्यो।
बाइलाइन चाहिँ आरएम आरएम
अनि त्यहाँबाट आएपछि खैला बैला भएछ निकै, खै त्यति जग्गामा पनि खैला बैला भएछ। र मदनमणि दीक्षित बाहेक अरू सम्पादक भएको भएदेखि मलाई गाह्रो पर्ने रहेछ भन्ने कुरा किन थाहा भयो भने मदनमणि दीक्षित त यति दह्रो व्यक्तित्व कि यति दह्रो व्यक्तित्व मदनमणि दीक्षित भने त ऊ चाहिँ ऊदेखि सरकार डराउँथ्यो।
ए ए
मदनमणि दीक्षित भन्ने तपाईँले याद गर्नु होला, बुझ्नु होला, मदनमणि दीक्षित भन्ने समीक्षा साप्ताहिकका प्रकाशक सम्पादक उनीदेखि त्यो बेलाको सरकार, त्यो बेलाको सत्ता हल्लिन्थ्यो। मदनमणि दीक्षित नाम याद गर्नु होला हो।
हो
अनि त्यहाँबाट उनको पत्रिकामा छापिया हुनाले उनको चाहिँ ढाल बनेर चाहिँ उनी शक्तिशाल बनेर अडिएको हुनाले म जोगिएको भन्ने पछि थाहा पाएँ, हो, पछि थाहा पाएँ मैले यो कुरा।
जोगिनु भयो, नत्र तपाईँको खैला थिएन त्यति बेला
भनेपछि त्यो कुरा एउटा छ। अनि अर्को कुरा मैले अघि भनिहालेँ, त्यहाँ चाहिँ म चाहिँ
होइन। भनेपछि राजा शासनकालमा स्वतन्त्रता थिएन रहेछ नि त, व्यक्तिको नैसर्गिक अधिकार, व्यक्तिको स्वतन्त्रता हनन हुन्थ्यो रहेछ नि त भन्ने देखियो नि त होइन।
एउटा कुरा त्यो बेलाको मैले बताएँ होइन। तर अहिले चाहिँ वास्तवमा के छ भन्नलाई भने त्यो बेलामा एउटा कुरा मेरो आफ्नै भाइ, म पछिको भाइ आत्माराम पौडेल, नेपाली काङ्ग्रेसको एक्टिभिस्ट, मसँगै छेउमा, मेरो छेउमा चाहिँ भएको त्यो बेलाका त्यहाँका पढे लेखेको विद्वान भन्थे, कलेज छ युनिभर्सिटी पढेका राधाकृष्ण बर्तौला, म हेटौँडा नवलपुरको कुरा गर्दैछु, मेरो गाउँको राधाकृष्ण बर्तौला, उनी चाहिँ नि स्कुल कलेज लाइफदेखि नै बहुत एक्टिभिस्ट, नेवी सङ्घमा एक्टिभिस्ट आदि इत्यादि, नेपाली काङ्ग्रेसको पनि उनी हर्ताकर्ता भएर उ गर्थे। त्यस्तो सुन्नु न, मेरो भाउजूको दाजु वासुदेव ढकाल पनि त्यतै लाग्नु भएको थियो।
क्रियाशील छ
भनेपछि तर के थियो भन्नलाई भनेदेखि नि ती सबैजनाले के भन्थे त भन्नलाई भने अदालतमा न्याय पाइन्छ, नेपालको अदालतमा न्याय पाइन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई अगाध विश्वास थियो, हामी सबैलाई विश्वास थियो। त्यो बेलाको अदालत चाहिँ गजब थियो, हेर्नुहोस् गजबै थियो। अहिले जस्तो रछान चाहिँ होइन, अहिले त रछानै भयो, यो अदालत पुरै रछानै बनाए होइन, रछानै बनाए।
होइन सर। एउटा अहिले पनि के छ भन्दाखेरि तपाईँको अदालतलाई सम्मान गर्नुपर्छ, सम्मानित अदालतलाई सधैँ सम्मान गर्नुपर्छ।
त्यही त सम्मान त अदालत न्यायाधीशले पनि गर्नु पर्यो नि, न्यायाधीशले पनि गर्नुपर्छ, ठिक भन्नुभयो, न्यायाधीशले पनि गर्नुपर्छ, होइन न्यायाधीशले पनि गर्नुपर्छ, होइन तपाईँले भन्नु न, न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ, होइन तपाईँ भन्नु, होइन तपाईँ भन्नु, तपाईँ न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ भनिदिनुहोस् त, भनिदिनुहोस् त, न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ भनिदिनु न प्लिज, त्यति बोलिदिनुहोस् न।
अनि फेरि तपाईँको अदालतको विरुद्ध बोल्न पाइँदैन क्या। त्यति बेला राजाको विरुद्ध बोल्न पाइँदैन थियो, अहिले अदालतको विरुद्ध बोल्न पाइँदैन। होइन, ठिक छ, सम्मान गरिदिनुपर्छ, सम्मान गरिदिनुपर्छ।
होइन तपाईँले बोलिदिनु न, म त बोल्छु, होइन तपाईँले पनि बोल्नु न, होइन न्यायाधीशले पनि अदालतको सम्मान गर्नुपर्छ भनिदिनु न, होइन नियम होइन, नियम होइन, होइन होइन सुन्नु न, सुन्नु न, होइन तपाईँले होइन मिलेन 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 त्यति त बोलिदिनुहोस्।
नियम पालन, ऐन अनुसार कानुन अनुसार चल्नुपर्छ, कसैको दबाब र प्रभावमा पर्नु हुँदैन। सर मैले भने होइन, मैले भने क्या,
उसले पनि अदालतको चाहिँ आस्थामा आँच पुर्याउने काम गर्नु हुँदैन, होइन त्यो भन्नुहोस्, तपाईँले पनि भन्नुहोस्, न्यायाधीशले अदालतको आस्थामा आँच पुर्याउने काम गर्नै हुँदैन, त्यो तपाईँले पनि बोल्नुपर्छ, उहाँले पनि बोल्नुपर्छ, उहाँले पनि बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ, यस्तो घिनलाग्दो गर्नुहुन्छ।
त्यही त मैले भने त, म भन्दैछु सुन्नु न, म भन्दै सुन्नु, ठिक छ, मैले भने त होइन, मैले भने त अदालत कसैको दबाब र प्रभावमा पर्नु हुँदैन होइन, अदालत कसैको दबाब र प्रभावमा पर्नु हुँदैन क्या।
न्यायाधीशले पहिला गर्नुपर्छ, न्यायाधीशले यसरी सिद्ध्याउनु हुन्छ, न्यायाधीशले अदालत सिद्ध्याउने, न्यायाधीशले यसरी अदालत सिद्ध्याउने, त्यो गर्नु हुँदैन भनिदिनुहोस् त मैले।
त्यही त, न्यायाधीश कसैको दबाब र प्रभावमा पर्नु हुँदैन।
न्यायाधीश होइन, न्यायाधीशबाट सुरु भयो भने मेरो घर सिद्ध्याउनलाई त मैले सिद्ध्याएपछि सिद्धिहाल्छ नि। न्यायाधीशले चाहिँ नि अदालत सिद्ध्याउनु हुँदैन भनेर तपाईँहरूले सबैले बोल्नुपर्छ। यहाँ त न्यायाधीशहरूको मनपरी गर्नु भएन, यहाँ त न्यायाधीशहरूले मनपरी गर्नु हुँदैन, अदालतको आस्थामा आँच पानी पुर्याउने काम गर्नु हुँदैन भनेर तपाईँले पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ। त्यो बेलाको चाहिँ नि, अब त्यो बेलाको अदालत चाहिँ त्यत्रो विश्वास गर्थे बाबा, जुन चाहिँ नि उसमा थिए हेर्नुहोस्, एन्टी पोलिटिक्समा लागेका मेरो आफ्नै भाइ आत्माराम, मेरो आफ्नै भाउजूको दाजु चाहिँ अब राधाकृष्ण बर्तौला, त्यो सबभन्दा बढी एक्टिभिस्ट थियो, त्यो झन् पढे लेखेको विद्वान भन्थे, ऊ झन् एक्टिभिस्ट थियो। तर सबै चाहिँ के थियो भन्नु होला भने अदालतबाट न्याय। ऋषिकेश शाह 26 सालमा ऋषिकेश शाह तपाईँको यति मात्र हो र तपाईँको राजाको सम्धि भएर के गर्ने, गलत गरेलाई गलत हुनुपर्छ भनेर राजाको सम्धि भनेर बाँकी राखिँदैन भन्ने कुरा देख्यौँ हामीले, देख्यौँ।
त्यो महेन्द्रका सम्धि अब को हुनु नि, महेन्द्रको सम्धि भनेपछि राजा महेन्द्रको सम्धि त एउटा त छ नि, र महेन्द्रको सम्धि त एउटा त छ नि, ऐश्वर्यको बाउ तपाईँ एउटा त हुन्छ नि तपाईँको।
को थिए राजाको सम्धि त्यति बेला?
महेन्द्रको सम्धिको कुरा गरे अनि राजा महेन्द्रको ऐश्वर्यको बाउको नाम के हो त्यो?
ए नाम के थियो उहाँको सम्धिको?
अब गुगलमा जानु न, ऐश्वर्यको बाउको नाम खोज्नु न, भेट्नु न, भेटिहाल्छ नि त्यो त। महेन्द्रको सम्धि एउटा त हो विश्वमै, एउटा त हुन्छ, दुईवटा हुन्छ र एउटा सम्धि हुन्छ। त्यही एउटा सम्धिको चाहिँ म चाहिँ त्यहाँ हुँदाखेरिमा अनि त्यहाँबाट के भयो त भन्नालाई भने प्रधान न्यायाधीशले भन्दै थिए, रत्नबहादुर विष्ट उनले भन्दै थिए, हामीसँग कुरा गर्नुभयो, घरमा गएपछि श्रीमतीले कुरा गरिन् रे, अब राजाको सम्धिलाई हराइदिनु भयो, अब तपाईँको खैरियत छैन भनेर श्रीमतीसँग भनेको भनेर रत्नबहादुर विष्टले हामीसँग भन्नुभएको, पुस्तक विमोचनको दिन बोलाउनु भएको थियो मलाई। र अनि त्यहाँबाट भन्नुभयो भनेपछि त्यतिसम्मको कुराहरू अब त्यो बेलाको। अर्को एउटा कुरा चाहिँ के छ भन्नाले एउटा विषयमा, त्यही बेलाको कुरा गर्दैछु है, एउटा विषयमा के भयो त भन्नाले एउटा यस्तो विषय आयो, अलिक ठुलै इस्यु आयो, अनि जसमा चाहिँ के छ भने राजाकै चाहिँ मात्रै लिनुपर्ने, भर्सन लिनुपर्ने भयो। सुन्नु न, तपाईँ कता हेर्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस्, राजाको भर्सन लिनुपर्ने भयो, यता हेर्नु न, यता हेर्नुहोस्, त्यता हेर्ने होइन, यता हेर्नुहोस्, राजाको भर्सन लिनुपर्ने भयो के, यता हेर्नु न, राजाको भर्सन लिनुपर्ने भयो, यहाँ ध्यान दिनुहोस् है, तपाईँ खालि त्यो मोबाइलतिर ध्यान दिने बन्द गर्नु।
ठिक छ, ठिक छ, भन्नु न।
अनि यहाँ चाहिँ के अरे भर्सन लिनुपर्ने भयो, अनि त्यसपछि के गर्ने होला भनेर त्यहाँ सल्लाह हुँदै थियो, त्यहाँ हेर्ने होइन, अनि त्यता नहेर्नुहोस् है, अनि होइन होइन भनिरहेको छु, तपाईँ दायाँ बायाँ नगर्नु न, तपाईँ दायाँ बायाँ नगर्नुहोस्।
भन्नुहोस् ल, भन्नु न, म सुनिरहेको छु।
अनि त्यो के अरे के भयो त भने त्यो कुरा बिस्तारै बिस्तारै राजा कहाँ पुगेपछि राजाले खबर पठाए, होइन आवश्यक छ भने म आइहाल्छु नि भनेपछि, अनि त्यसपछि उनी आएर आफैले गाडी हाँकेर आए, सर गएर बयान सके, आफैले गाडी हाँकेर फर्के। भनेपछि एउटा कुरा के छ भन्नालाई भने त्यसै मेरा चाहिँ म चाहिँ भाइले, मेरो चाहिँ म चाहिँ छिमेकी चाहिँ म चाहिँ त्यो बेलाको सबभन्दा एक्टिभिस्ट, सबभन्दा पढे लेखेको विद्वान भन्थे राधाकृष्ण व्रतल, मेरो छिमेकीदेखि लिएर त्यो जति थिए तिनीहरूले त्यसै चाहिँ म चाहिँ बोलेका चाहिँ होइनन्। त्यो बेलाको त्यो अदालतमा न्याय पाइन्छ भनेर त्यत्रो विश्वास कमाएको थियो त थियो हो।
थियो,
त्यो कहाँ त्यो चाहियो हामीलाई, त्यस्तो विश्वास अदालतप्रतिको जुन जनता जो विश्वास थियो, आस्था थियो, त्यो अहिले पनि होस् भनेर तपाईँ हामी सबले भन्नु पर्यो, यो आवाज उठाउनु पर्यो, जरुरी भयो। पञ्चायतकालमा चाहिँ बरु जनताको त्यत्रो विश्वास, त्यो विश्वास अहिले चाहियो भनेर माग्नु पर्यो,
डिमान्ड उठाउनु पर्यो।
आवाज उठाउनु पर्यो। तपाईँले पनि उठाउनु पर्यो, तपाईँको पनि देश हो यो, तपाईँको पनि राष्ट्र हो, तपाईँले पनि उठाउनुहोस् तपाईँ।
होइन, सबैको जिम्मेवार बराबरी हुन्छ
होइन होइन, बढी त्यही न्यायाधीशहरू बढी उनीहरूको हो नि त, बिगार्ने उनीहरू, आस्था भत्काउने उनीहरू, आस्थामा आँच आउने काम त उनीहरूले गरिरहेछ नि त।
होइन? ठिक छ, ठिक छ सर। अब होइन,
उनीहरूलाई भन्नुपर्ने भइसक्यो, उनीहरूलाई घचघचाउनु पर्ने भयो, उनीहरूलाई भन्नुपर्ने भयो।
ठिक छ, तपाईँ पनि यो देशको नागरिक, तपाईँलाई पनि उत्तिकै जिम्मेवार बोध हुन्छ होइन? तपाईँ पनि उत्तिकै कर्तव्य पालन गर्नुपर्छ, उत्तिकै के अरे भागीदार बन्नुपर्छ। यो देशमा चाहिएको चाहिँ खास गणतन्त्र कि राजतन्त्र? एउटा मात्रै रोज्नु, ठ्याक्कै भन्नुहोस् त,
लोकतन्त्र,
लोकतन्त्रमा राजा हुन्छ कि हुँदैन?
लोकतन्त्रमा चाहिँ चराचर सम्पूर्ण जीव, विश्व सम्पूर्ण जीव समेत हुन्छ। लोकतन्त्र यति व्यापक हुन्छ, यति होइन सुन्नु न, सुन्नु न, लोक सुन्नु न, सुन्नु न, सुन्नु न, लोकतन्त्र भनेको जति व्यापक शब्द, त्यो शब्दले यति व्यापकता ओगट्छ, त्यसमा चराचर जीव, वनस्पति, चराचर जीव समेत आउँछ, त्यो लोकतन्त्र हो।
होइन, भनेपछि लोकतन्त्र भनेकै जनताको तन्त्र। ठिक छ, त्यो बुझ्यो नि सर होइन? लोक भनेको जनता, लोक भनेको त्यसको शाब्दिक अर्थ जनता हुन्छ
होइन होइन, प्रजा भनेको जनता, प्रजा भनेको जनता, लोक भनेको पुरै चराचर लोक।
होइन? प्रजा त राजा भन्ने प्रजा पनि हो, राजा र प्रजा हुन्छ।
होइन सुन्नु न, तपाईँ कहिलेकाहीँ यता हाम्रो कुरा पनि मानिदिनु न, कहिलेकाहीँ तपाईँ नभए गुगलमा गएर खोज्नुहोस्। प्रजा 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 भन्नु र प्रजा भनेको चाहिँ मान्छेसँग सम्बन्धित हुन्छ, लोक भनेको पुरै चराचर जगतसँग सम्बन्धित हुन्छ। गुगलमा गएर खोज्नुहोस्, कहिलेकाहीँ हामीले भने पनि सुनिदिनुहोस् क्या।
अनि ठिक छ, लोक भनेको जनता सबै तपाईँको त्यसमा
होइन मैले जनता भनिनँ, जनता त प्रजा भनेको चाहिँ जनता, लोक भनेको चराचर जगत समेत।
होइन, प्रजा भनेको जनता होइन सर, प्रजा भनेको राजाको प्रजा हुन्छ। प्रजा होइन, प्रजा परिषदहरू होइन, प्रजा परिषदहरू थियो नि त्यति बेला, प्रजा परिषदहरू थियो कि थिएन भन्नुहोस् त?
होइन होइन, सुन्नु न, सुन्नुहोस्, प्रजा भनेको जनता, प्रजा भनेको जनता भयो, प्रजा भनेको जनता भयो, लोक भनेको चराचर जगत पुरै चाहिँ आउँछ क्या। एउटै कुरालाई कतिचोटि दोहोऱ्याउने, तपाईँ गुगलमा गएर खोज्नु होला।
म चाहिँ गणतन्त्र ठिक भन्नु भने लोकतन्त्र भनेकै गणतन्त्र हो।
मैले केही भनेन, मैले लोक त्यो तपाईँले भनिरहनु भएको छ, मैले केही भनिनँ, मलाई लोकतन्त्र भए पुग्छ भने मैले, मलाई लोकतन्त्र भए पुग्छ।
तर सर नि एउटा कुरो क्या, ल ल ठिक छ, ठिक छ,
यो 10 थरी कुरा चाहिँदैन, यो 10 थरी कुरा हुन्छ। यो 6वटा संविधान चेन्ज गरेको छ। यहाँ चाहिँ मतलब 1945मा अमेरिकन जर्नलले बनाइदिएको, जापानमा चाहिँ 1945मा खै त त्यहाँ चेन्ज गर्न परेको छैन। तपाईँको 1776मा चाहिँ अमेरिकाले आफ्नो स्वतन्त्रता घोषणा गर्यो, 1779मा संविधान जारी गर्यो। अहिलेसम्म त्यो संविधानमा दुई चारवटा बाहेक बहुत कम मात्र एमेन्डमेन्ट संशोधन भएको छ। तपाईँको चाहिँ मतलब खोइ त तिनीहरूले बनाएको संविधान भन्दै चाहिँ अब यो 6वटा संविधान चेन्ज गर्ने, नाच्न जान्दैन, आँगन टेढो संविधान चेन्ज गरेको छ, बसेको छ।
ल ठिक छ सर। सर म एकछिन यता है। जसरी आज यी राजावादी भनाउँदाहरू होइन, म त अझै कथित राजावादी भन्छु, किनभने खास खाँटी राजावादी होइन उनीहरू, किनभने यो संविधान प्रचलित ऐन अनुसार गरेका छन्।
यो कमल थापाले त राजाको विरुद्धमा तथा नाम भनेको ट्विट म देखाइदिउँ तपाईँलाई, म देखाइदिन्छु उसले लेखेको तथा नाम लेखे भनेको छ।
अब ठिक छ, ठिक छ। अब मैले सर नि मैले यहाँ जोड्न खोज्दैछु होइन, मैले यहाँ जोड्न खोजिरहेको छु तपाईँको शाह खास एउटा कुनै वंश होइन, कुनै समुदाय होइन। शाह भनेको एउटा तपाईँको पदवी हो होइन, तपाईँको यो पाएको पद एउटा होइन। र यी शाहहरूको पुर्खालाई खोज्दै जाने हो भने खान्छा खान र मिन्चा खानहरूमा पुगिन्छ, खान्छा र मिन्चातिर पुगिन्छ। उहाँहरूको पुर्खा नै मुस्लिम थियो भने अब अहिले आएर यी शाहहरू होइन, शाहले चाहिँ तपाईँ हिन्दू राष्ट्रको लागि लडिदिन्छ, हिन्दू राष्ट्र बचाइदिन्छ, हिन्दू राष्ट्रको लागि चाहिँ त्याग र बलिदान दिन्छ भनेर कसरी विश्वास गर्ने? अब यिनै शाहहरू होइन, यिनीहरूको तपाईँको समुदाय थियो भने, वंश थियो भने तपाईँको यति धेरै तपाईँको 12-13 पुस्ता चाहिँ नै 240 वर्ष शाहले राज्य चलाउँदाखेरि उहाँहरूको सन्तानले डाँडाकाँडा ढाक्नुपर्ने, तर खै देखि सन्तानहरू खासै देखिँदैन पनि। अर्को कुरो तपाईँको हामीले सुन्दै आएको, म त सोल्टी होटलसम्म पुगेको छैन, त्यसको हैसियत पनि राख्दिनँ म, सोल्टी होटलमा गएर मेरो खाने हैसियत पनि छैन। तर बाहिर चर्चा आउँछ सोल्टी होटल त राजाको लगानीमा बनेका हुन् र सोल्टी होटलमा तपाईँको बिफ आइटमहरू प्रशस्ति मेनुमा हुन्छन् भन्ने पनि सुनेको मैले, म चाहिँ पुगेर खाएको छैन है।
यस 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 हो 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 सुनेको छु, मैले पनि सुनेको छु, सुनेकै हो।
अब उहाँहरूले नै हिन्दू राष्ट्रको संरक्षण गर्छ, हिन्दू राष्ट्रको ल्याइदिन्छ भनेर विश्वास गर्ने कस्ता हामी?
उनीहरूकै होटलमा बिफ होइन। अब त्यति मात्र होइन, तपाईँको चाहिँ नवराज सुवेदीजी अहिले हुनुहुन्छ नि त, राजावादी चाहिँ होइन होइन सुन्नु न, सुन्नु न, होइन सुन्नु न, कुरा त होइन, सुन्नु न, सुन्नु न।
होइन, उहाँ त पूर्व राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए। ठिक छ ल, भन्नुहोस् ल।
राजा उनले संस्मरण लेखेर प्रकाशित गरेको छ पुस्तक। त्यो पुस्तकमा राजा ज्ञानेन्द्र कतिसम्म चाहिँ मतलब त्यो पैसाको लागि मरिहत्ते, कतिसम्म निर्घिणी पैसाको लागि यतिसम्म गरे होइन। यहाँ यत्रो ठुलो चाहिँ एउटा उद्योग आएको उद्योग पनि उनले चाहिँ पैसाको बार्गेनिङ गरेर मलाई यति नभए हुँदैन, यति त मलाई चाहिन्छ चाहिन्छ भनेर त्यो आएको उद्योगलाई समेत निचोरे निचोरे गरेपछि बिचरा रोएर फर्क्यो। संस्मरण लेख्नु भएको छ नवराज सुवेदीले, नवराज सुवेदीले लेख्नु भएको छ, त्यो किताबमा प्रकाशित छ। नवराज सुवेदी जो अहिले आन्दोलनको अगुवा होइन, उहाँ संयोजक होइन, लिडर होइन, नेता होइन, उहाँको संस्मरणको पुस्तक हामी उता पुस्तक पसलमा गएर किन्नु न, अहिले गएर किन्नुहोस्, नवराज सुवेदीको संस्मरण किन्नुहोस्। त्यसमा चाहिँ ज्ञान चाहिँ मरिहत्ते गर्ने कतिसम्म उ गरे भन्ने कुराको घटना नै बताउनु भएको छ, यति वृत्तान्त स्टोरी नै बताउनु भएको छ, भएको कुरा जस्ता तस्तै सर्लङ्गै बताउनु भएको छ।
हो हो हो।
भनेपछि त्यो त वास्तवमा चाहिँ के छ भने उहाँको बारेमा त अब चाहिँ थाहा छँदैछ। एउटा कुरा तपाईँले के कुरा भन्नुहोस् भन्नलाई भने राजा भन्न लागेको पृथ्वीनारायण शाहले त 7 वर्ष शासन गरे। पृथ्वीनारायण शाहपछि त्यो छोरो थियो नि, जेठो छोरो सिंहप्रताप शाह, त्यो त लफङ्गा, आवारा लफङ्गा थियो। माइलो छोरो चाहिँ पृथ्वीनारायण शाहभन्दा अब्बल थियो छन चाहिँ बहादुर शाह, बहादुर शाह सुन्नु न, माइलो के कान्छो दुइटा त हो।
ए पृथ्वीनारायणको माइलो छोरो चाहिँ
अनि त्यसपछि जेठो त आवारा लफङ्गा नै थियो। अनि त्यसपछि चाहिँ त्यो त्यसपछिको सेकेन्ड छोरो चाहिँ बहादुर शाह, त्यो बहादुर शाह चाहिँ साँच्चीकै बहादुर, साँच्चीकै चाहिँ राजा भन्न लायकको, पृथ्वीनारायण शाहभन्दा पनि अब्बल चाहिँ त्यो थियो। त्यसलाई त भाउजूले अनेक किसिमले चाहिँ उ गरेर करेपचाप पारेर, ट्र्यापमा पारेर, अनेक अनेक षड्यन्त्र गरेर 38 वर्ष नपुग्दै त्यसलाई चाहिँ त्यो अनेक षड्यन्त्रमा चाहिँ मारिदिन् भनौँ न। अब बहादुर शाह त्यसपछि एकैचोटि चाहिँ तपाईँको के छ भन्नलाई भने अब अलिकति चाहिँ राष्ट्रको लागि अलिक सोच्ने मान्छे भनेको जम्मा 11 वर्ष शासन गर्यो महेन्द्रले, त्यो बाहेक राजा भन्न लायकको चाहिँ मतलब यो राज परिवारको चाहिँ यो सन्तान दर सन्तानमा कोही पनि छैन, कोही पनि छैन।
कुनै थिएन। महेन्द्र र पृथ्वीनारायण शाह बाहेक कोही राजा हुन लायक थिएन।
ओ पृथ्वीनारायण शाह, बहादुर शाह र महेन्द्रले पनि 11 वर्षमा चाहिँ धेरै गरेका छन्, धेरै गरेका छन्। त्यो गरेको कुरालाई चाहिँ मान्न पर्छ होइन।
होइन, मान्न त वीरेन्द्रलाई पनि मान्थे है,
मान्न त अब सबैलाई मान्छन् नि, ज्ञानेन्द्रले मान्ने पनि छन्, सबै छन्। त्यो त त्यो पारसलाई मान्ने त छ, पारसलाई मान्ने त छन्, पारसलाई मान्ने त छन्, त्यो त छँदैछ।
होइन, ज्ञानेन्द्रको त व्यक्तित्व छैन, वीरेन्द्रको व्यक्तित्व चाहिँ राम्रो थियो।
मानुन् न, मान्नलाई दिउन बाबा, किन रोक्ने? मान्नलाई त पारसलाई मान्ने पनि भेटिरहेको छु त मैले, अनि किन रोक्ने?
छन्
नरोक्नुहोस् न। तर चाहिँ कुरा के छ भने राजा भन्न लायकको, राजा भन्न लायकको योग्य, अरू त कति त मान्छे भन्न लायकको पनि थिएन यिनीहरूकै सन्तान दर सन्तानमा हो त
होइन, त्यो त तपाईँ इतिहासले बताउँछ नि। यो तपाईँको शाहहरूको पुर्खाहरू चाहिँ नि भारतको बादशाहले दिएको यो पदवी हो।
पदवी हो।
तब त्यति बेला तपाईँको तत्कालीन समयमा भारतमा मुस्लिमहरूको लखेटाइमा परेर नेपाल आएर तपाईँको ए तिमीहरू तपाईँको
अब त्योभन्दा पनि हामीले हेर्ने भने उनीहरूका कर्म हेर्ने हो, उनीहरूका योगदान हेर्ने हो, कन्ट्रिब्युसन हेर्ने हो।
होइन, उनीहरूका चाहिँ ओरिजन खोज्दै जाने हो भन्दा पनि उनीहरूका कर्म हेर्ने हो, उनीहरूका कर्म हेर्ने हो, उनीहरूका कन्ट्रिब्युसन हेर्ने हो, योगदान हेर्ने हो, त्यसको मूल्याङ्कन गर्ने हो। त्यसको मूल्याङ्कन गर्दाखेरिमा यो तिनवटाको मूल्याङ्कन हुन्छ। अरू त राजा भन्ने लायक मात्रै होइन, मान्छे भन्ने लायक पनि थिएन।
यो चाहिँ सत्य कुरो है
जानुहोस् ल ल, जान्ने इतिहासविधिसम्म म बस्छु, ल म बस्छु, मलाई राख्नुहोस्, नभए हामी बसौँ त्यहाँ उनका चाहिँ इतिहासहरू केलाउँ, बसौँ एकछिन तपाईँ र म समय लिएर।
सर। नि एउटा कुरो ठ्याक्कै स्पष्ट भन्नै पर्छ हामीले, अहिलेको जुन व्यवस्था छ, जुन तन्त्र छ, यहाँले अघि भन्नुभयो व्यक्ति र प्रवृत्ति खराब भएको कारणले यो अलिक दुर्गन्धित भयो होइन, नराम्रो भयो, धेरै दुर्गन्धित भयो।
अलि होइन, धेरै नै दुर्गन्धित भयो।
तर साँच्चीकै यो व्यवस्था राम्रो बनाउने हो भने चाहिँ भोलि गएर तपाईँको आनन्दराम पौडेल पनि सपोज एउटा आनन्दराम पौडेल पनि यो देशको राष्ट्र प्रमुख बन्न सक्छ। व्यवस्था त त्यो छ नि त होइन, व्यवस्था त्यो छ होइन, पुग्नु नपुग्नु भाग्यले अर्को कुरो दिन्छ होइन, पुगेकै हो
तर होइन, पुग्छन् त विद्या भण्डारी पुग्ने हो तपाईँको। रामचन्द्र पौडेल पुग्छन् र अपराधीहरूलाई माफ गर्न थाल्छ।
होइन। सपोज के मैले उदाहरण मात्रै दिएँ।
रामचन्द्र पौडेल मेरै दाजुभाइ, म पनि पौडेल रामचन्द्र।
तर सुन्नु न, राजाको शासनकालमा राजतन्त्रमा खालि राजाकै सन्तानहरू, त्यो जेठो सन्तान राजा बन्नुपर्ने, ऊ राष्ट्र प्रमुख बन्नुपर्ने त्यो नियम छ, त्यो चलन छ। तर अहिलेको व्यवस्थामा त तपाईँको जनताले चुन्यो भने भाग कर्ममा छ भने तपाईँको एबिसिडी जो पनि राष्ट्र प्रमुख बन्न सक्छ नि त।
अहिले त झन् कुहिएकाहरूले शासन, अहिले त झन् कुहिएकाहरू जति जम्मै शासन चलाउने, कुहिएकाहरू, घिनलाग्दाहरू, अपराधीहरू जम्मै शासन चलाउने भए गर्दाखेरिमा राष्ट्रकै अस्तित्व रहने कि नरहनेमा पुगिसक्यो अब त।
तर यी शाहहरू पनि अति उग्र जातिवादी रहेछ नि त होइन, यी ज्ञानेन्द्रका सन्तानहरू पुर्खाहरू
होइन, अब शाहहरूको बारेमा अब अरू विस्तृतमा जाने भयो भने बसेर कुरा गरौँला।
होइन। एउटा कुरा जोडिहाल्नु न, सुन, एउटा कुरा जोडिहाल्छ सर, ठिक छ सर, एउटाको जोडिहालेँ।
मैले सरसर्ती भने, मैले सरसर्ती जुन भने त्यही हो।
कसरी जातिवादी भन्छन् तपाईँको महेन्द्रले दुईवटा बिहा गरेको थियो होइन, गुरुङनीपट्टिको जेठो छोरो जो गीतकार पनि हुनुहुन्थ्यो होइन, कलाकार, उहाँ चाहिँ तपाईँको वीरेन्द्रभन्दा जेठो, तर उहाँ गुरुङनीपट्टिको भएको कारणले उहाँलाई राजा नबनाएर पछि तपाईँको वीरेन्द्रलाई राजा बनाइयो भन्छन् क्या।
होइन, यसो छ यिनीहरूका कुरा यसो छ, हेर्नुहोस्। यिनीहरूका कुरा के छ भने ब्याइते र ल्याइते भनेको छ, पहिलेदेखि नै छ। हेर्नुहोस्, तपाईँले चाहिँ जानुहोस्, राणाहरूको पनि ब्याइते र त्यहाँ 104 वर्ष त राणाहरूकै हालहुकुम चल्यो, त्यहाँ पनि ब्याइते र ल्याइते छन्। ल्याइतेपट्टिका सन्तानलाई बी ग्रेडको, ल्याइतेपट्टिकालाई सन्तानलाई बी ग्रेडको, त्यसैको।
ए
तपाईँ हेर्नु न, जुद्ध शमशेरको हेर्नुहोस्, उसको हेर्नुहोस्, उसको हेर्नुहोस्, सन्तानहरू त छ, तर ल्याइतेपट्टिको सन्तानलाई बी ग्रेडमा राख्ने।
भनेपछि ल्याइदिए र ब्याइदिए भन्ने बित्तिकै त्यहाँ पनि विकृति विसङ्गति प्रशस्तै हुँदो रहेछ होइन त।
कति कति नै कति कति विकृति विसङ्गति त कति कति। वास्तवमा नेपालको इतिहास जम्मै चाहिँ नि षड्यन्त्रै षड्यन्त्रले भरिया छ, जम्मै विकृति विकृतिको खानी छ, मुहान छ, जम्मै पुञ्ज छ विकृति विकृति। यहाँ त अलिकति अनुकरण गर्न लागेको, उदाहरणीय गर्व गर्न लागेको त के पनि छैन।
भनेपछि राजाको शासनकालमा पनि राजाको शाखा सन्तान अथवा भाइ भारदार जो सुकै पनि राजाको आसेपासे जसले पनि कुनै केटी मन पर्यो भने ल्याइते बनाइहाल्यो, ल्याइते
नेपालको सम्झना लायकको भनेको लिच्छवी काल हो।
लिच्छवीकालाई,
लिच्छवी काल नेपालको सम्झना लायकको भनेको लिच्छवी काल।
अरू छैन।
यिनीहरूका जम्मै घिनलाग्दा षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्रले भरिएको छ। हेर्नुहोस् यो
तर सबैभन्दा बढी शासन गर्ने त किराँतकाल थियो, 32 पुस्ता राजा ए यिनीहरू कालमा
होइन, मैले भन्न खोजेँ यिनीहरूकै कालमा भनौँ न, यो यिनीहरूको कालमा षड्यन्त्रै षड्यन्त्र, इतिहासमा जानु न, षड्यन्त्रै षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र त छ त।
षड्यन्त्र
त्यसले गर्दाखेरिमा यहाँनिर
सायद त्यही षड्यन्त्र गरेर तपाईँको राणाले लखेटेको थियो होला है त्रिभुवनलाई, त्रिभुवनको शासनकालमा
होइन, षड्यन्त्रै षड्यन्त्रै, उसले उसलाई उसको सके, उसले उसको षड्यन्त्रमा पार्ने, ट्र्यापमा पार्ने, षड्यन्त्रै षड्यन्त्रले भरिया छ। घिनलाग्दा षड्यन्त्र छन्, विकृति छ, चरित्रहीन छन्, पतित छन्, कुहिएका छन्, कुहिएका छन्। त्योभन्दा बढी कुहिएका अहिले निस्के, बरु अहिले यो बौद्धले भन्नेहरू, के अरे यो गणतन्त्र भन्नेहरू त्योभन्दा नि महाकुहिएर आए, फेरि महाकुहिएर आए,
होइन। तपाईँको अहिलेको गणतन्त्रमा जो जो छन्, चाहे केपी शर्मा ओली, चाहे शेरबहादुर देउवा, चाहे पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, बाबुराम भट्टराई, एबिसी जोसुकै भने पनि गतिलो त छैन भन्छन् जनताले, मान्दैन पनि होइन।
कुहिएका कुहिएका झन् कुहिएका, तिनीहरूभन्दा पनि बढी कुहिएका कुहिएका। र अब यिनीहरूकै हातमा दिइरहने हो भने यो राष्ट्रको अस्तित्व नामेटै हुन्छ।
तर यति भन्दा भन्दै पनि तपाईँको ठिक छ, रहँदैन, ठिक छ।
राष्ट्र रहँदैन यिनीहरूकै हातमा, यसै गरी यिनीहरूलाई चलाउनु दिनु, राष्ट्र रहँदैन।
तर सर म जोडेँ प्रश्न मैले जोडेँ तपाईँको, यति भन्दा भन्दै पनि अब तपाईँको यिनीहरू कोही गतिलो छैन मैले भनिराखेको छु, त्यसै भन्छन् जनताले, भन्छ।
त्यति मात्रै होइन, राष्ट्रै रहँदैन भन्ने भनिसके, राष्ट्रै रहँदैन, अब राष्ट्र रहँदैन।
तर नि तर अहिले जसरी राजा चाहिन्छ, राजा ल्याउँछौ, राजतन्त्र जिन्दाबाद भनेर सडकमा स्याल हुइया मचाइरहेका छन् नि, यिनीहरू गतिलो होइन भनेर तपाईँ भन्न सक्नुहुन्छ हो
मैले अघिसम्म भनेको कुराहरूको सार निकाल्नु त मैले अहिले सुन्नु, मैले अघिसम्म यत्रो भनेको कुरा होइन, त्यसबारे के बुझ्नुभयो तपाईँले भन्नु त?
होइन? कन्क्लुजन निकाल्नु न। होइन भन्नुभयो, एकदम विस्तृत रूपमा भन्नुभयो, तर एकै शब्दमा कन्क्लुजन दिनु न।
होइन त अब तपाईँले के, तपाईँले बुझे चाहिँ के?
मैले यत्रो भने, यत्रो बेला विस्तार लगाएँ, हाम्रो पालामा यस्तो थियो, हाम्रो गाउँमा एउटा व्यक्तिले दरबारिया एउटा कोहीसँग पहुँच भयो भने खपि नसक्नुदेखि लिएर यहाँसम्म जुन आएँ त्यसको सार खिचेर भन्नुहोस्, भन्नुहोस् त, भन्नुहोस् त।
होइन, मैले बुझेर तपाईँको होइन त्यो व्यवस्था पनि राम्रो थिएन भन्नुभयो। होइन, त्यो त तपाईँले भन्नुभयो त्यो व्यवस्था पनि गतिलो थिएन भन्नुभयो, त्यसको सार तपाईँको कन्क्लुजनमा खपित नसक्ने थियो।
होइन, बत्तीलो थिएन मात्रै हो र, खपि नसक्नु थियो पनि भने, खपि नसक्नु थियो नै भने, अनि तपाईँ त्यसको सार खिचेर गर्नुहोस्।
तर होइन, त्यो मैले भनिसकेँ त तपाईँ त्यो व्यवस्था गतिलो तर आज सडक होइन, सडकमा आज यी रमिता देखाइरहेछ नि, यसलाई रमितै भन्नुहुन्छ र?
अब मैले किन दोहोऱ्याउनु, मैले त भन्नुपर्ने केही बाँकी नै छैन, तपाईँ अब त्यसको सार खिचेर भन्नुहोस्।
राजा चाहिन्छ भनेर आन्दोलन गरेर रमिता देखाएको हो?
होइन, मैले त्यो शब्द कहाँ प्रयोग गरेको छ र? मैले होइन होइन होइन, त्यो तपाईँलाई घटना त भन्नलाई कसले सकेको छ र?
होइन, मैले भने तपाईँले सोधेँ,
तपाईँ भन्नुहोस् न।
होइन तपाईँ भन्नु भएन, तर मैले प्रश्न सोधेको तपाईँलाई।
मैले होइन होइन होइन, तपाईँले जुन शब्द प्रयोग गर्नुहुन्छ मैले त्यही शब्द किन प्रयोग गर्छु र? गर्दिनँ नि।
होइन, शब्द प्रयोग नगर्नु, त्यसको उत्तर चाहिँ दिनु न त।
होइन, उत्तर त तपाईँले भन्नुभयो, तपाईँले राख्नु त्यो शब्द भइहाल्यो नि, त्यो तपाईँ सही राख्नु, सुरक्षित राख्नुहोस् भन्ने मैले उत्तर त्यही हो।
तपाईँ डराउनु भयो
म डराउँछु, म ए भीमजी, म डराउने? तपाईँले कतिजनासँग अन्तर्वार्ता लिनु भएको छ सबभन्दा डराउने म हो, म डराउने मान्छे हो। ल ए भीमजी भन्नु तपाईँ, म भन्नुहोस्, म डराउने मान्छे हो?
होइन, भनिदिनु न आज ठ्याक्कै नि।
ए भन्नुहोस् तपाईँ। होइन ल, होइन उहाँले पनि भन्नु, म डराउने मान्छे नै
अनि खै त तपाईँको आजै अनाहकमा ड्रामा देखाएर त सडकमा भन्नु नि त त्यसो भए।
होइन। त्यही त तपाईँले भनेको शब्द तपाईँ अहिले सुरक्षित राख्नुहोस् भने त मैले भन्नुपर्ने कुराहरू त मैले भनिराखेकै छुइनँ।
हस् हस्, thank you sir.
हस्, धन्यवाद।